आदरणीय यस वार्डका जनप्रतिनिधि बालकृष्ण कार्कीज्यू, यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा म के अनुरोध गर्न लागिरहेको छु भने आज हामीले नगरपालिकाबाट विभिन्न कुरामा दिएका सेवा सुविधाहरू समूह गठन नगरिएको अवस्थामा हामीलाई पाउन अत्यन्त गाह्रो भइराखेको, त्यहाँ कुनै चिज माग्न जाँदाखेरि समूह छ भनेदेखि समूहलाई विभिन्न प्रकारका सेवा सुविधाहरू दिइराखेको, समूह छैन भनेदेखि व्यक्तिगत रूपमा जानलाई गाह्रो, जस्तो कसैलाई बोरिङ गर्नु पर्यो
पढ्दा मात्रै हुन्छ क्यारे। त्यो
यसलाई यो टोल विकास
3-4वटा धनी पूर्जा मिलाएर त्यो समूहभित्रबाट पाइने, केही बिउ बिजन उपलब्ध गराउनु पर्यो त्यही
लेख्नु 9 फलानु टोल
के भने टोल विकासमा यता उता
समूहको मान्छे चाहिने, त्यस्तो प्रकारको
टोल होइन, टोल विकासै नलेखौँ,
विकास यो भनेर
आवश्यकता भएको हुँदाखेरि हामीहरूले यस कोलाटोलीमा
टोल विकास नलेखौँ, टोल विकास नलेखौँ पुरा हुन्छ, दुईपट्टि भयो।
टोल विकास नलेख्दा फेरि अप्ठ्यारो हुन्छ।
त्यसलाई टोल विकास नलेखौँ न, समूहको मात्रै गरौँ।
के
टोल विकासको नामाङ्कन
समूह गठन
हो, त्यसरी चाहिँ समूह, त्यसरी
9 फलानु टोल विकास।
यो कोलाटोली नै भनेको छ त्यहाँ होइन? यो
फलानु टोल विकास
के छ
होइन नाम त भरै हुन्छ कि
अन्तर्गतका कोला टोलीमा
होइन होइन, त्यो कृषिको होइन, मैले यहाँ
यो यसो गरौँ न, यो अब टोल विकास समिति भन्नाले हामीहरूले कहाँसम्म यहाँ परतबाट बाँडिएको छ। टोल विकास समिति प्रतिनिधिको उपस्थिति छ। यहाँहरू कुनै घरले पनि यो समूह गठन गर्दाखेरि कोही मान्छे पनि एकजना मान्छे पनि नछुटाइकन यति भित्रबाट यहाँ चाहिँ हामीहरूले मान्छेहरूलाई बोलाएका थियौँ। र म यहाँ जनप्रतिनिधिज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँ हामीहरूले गर्न खोजेको यो पारदर्शी कुरा के हो भने समूह चाहिँ 15 घर 16 घर 17 घरसम्मको बनाउने, अनि हामीले सबै मान्छेलाई बोलाउँदाखेरि कतिजना चाहिँ त्यहाँ नबस्ने इच्छा गर्नुहोला, कतिजनाको चाहिँ घरै मात्रै होला, बाख्रो ल्याएर कहाँ पाल्ने अथवा के सुविधा पाउने भनेर चाहिँ मासिक रूपमा 100 रुपियाँ जम्मा गर्न पनि कसैलाई असजिलो पर्न जाला। तर पनि उहाँहरू हामी पनि बस्थ्यौँ त्यो समूहमा भन्ने कुराबाट चाहिँ उहाँहरूको मन नदुखोस् भनेर सबैजना साथीभाइहरूका घरमा प्रत्येक घरमा खबर पुर्याएर उपस्थित गराइएको छ, उपस्थित हुनुभएको छ।
मामालाई मुढा देऊ अरे हौ, मामा हेर न यसरी बस्नुभएको लैजाऊ देऊ। मामालाई मुढा देऊ।
र उहाँहरूले म बस्छु म बस्दिनँ भनेर पनि जनप्रतिनिधिकै अगाडि चाहिँ भन्नुभएको छ।
तिमी बुवाको काखमा बस्नु नि, बुवाको काखमा बस्नु नि तिमी।
सोही अनुसार हामी एउटा चुस्त दुरुस्त कार्य समिति निर्माण गरेर यो समूह गठन गरेर त्यस्तो प्रकारको कार्य समिति फर्मेट गर्न लागिराखेका छौँ।
हेर त उहाँ मामाको बिजोग भयो।
र यहाँहरूलाई एउटा कुरा के जानकारी गराउँ भने मैले अन्त अन्त बुझ्दाखेरि हामीले यो समूह यहाँ गठन गरिरहँदाखेरि हिजो दिनभरि म गाउँ घुमेको छु, यहाँ गठन गरिरहँदाखेरि यहाँ गठन गर्यो अनि त्यहाँदेखि विधान ल्यायो, यहाँ गठन गर्यो अनि वार्ड कार्यालयमा गयो, वार्ड अध्यक्षले पनि त्यहाँ चाहिँ कसरी ल्याउनु भयो के गर्नुभयो, मै हुँदाखेरि पनि मैले त्यही सोच्नुपर्छ, बा सबै मान्छेहरूको सहभागिता छैन बा कोही चाहिँ आफन्त मान्छेहरू मात्रै मिलेर ल्याएको छ कि भन्ने कुरालाई त्यहाँ पनि सिफारिस गर्नुपर्ने हुन्छ।
मुखा समाउ न।
तर यसलाई छिटो छरितोसँग लैजाँदाखेरि चाहिँ जनप्रतिनिधिलाई बोलाएर यो कार्यक्रमलाई अगाडि बढाउँदाखेरि चाहिँ जनप्रतिनिधिको उपस्थितिमा भयो कार्यक्रमलाई सिधा हामी नगरपालिका लगेर त्यहाँबाट दर्ता गरेर ल्याउन सक्छौँ। त्यसका लागि हामी भेला भएका थियौँ। भेला हुँदाखेरि हामीहरू धेरैजना लगभग 36-37 जना मान्छे भइयो।
के?
36-37 जना मान्छे भइसकेपछि हामीहरूले दुईटा समूह हुन्छ हेरेकै थियो र यो थोरै मान्छेको उपस्थिति भयो 20-22 घर भयो भने एउटा बनाउने र दुईटा भयो भने दुईटा बनाउने।
दादाले धुन्छ नि
हाम्रो म जनप्रतिनिधिलाई पनि स्पष्ट यही कुरा राख्न चाहन्छु, किनभनेदेखि हामीहरूले कुनै कुरा उ गरे होइन, अब यत्रो समूहमा त्यहाँबाट पाउने सेवा सुविधा चाहिँ हामीहरूले कम पर्छ, त्यस कारणले दुईटा बनाउँदाखेरि चाहिँ त्यहाँ पनि पर्छ यहाँ पनि पर्छ।
काका कान्छा मुढा दिएर मलाई हौ, कोरोना लाग्छ मुढा बस्नु
हाम्रो जनप्रतिनिधि हामी बिचकै मान्छे हुनाले उहाँले यो कुरा पनि बुझिदिनुपर्छ, त्यस कारणले दुईटा बनाउन गइरहेका छौँ।
यहाँ कोरोना लाग्छ। तेरो तेरो यहाँ कन्धमा कोरोना लाग्यो भने के गर्छौ?
त्यसमध्येमा यतापट्टिको एउटा समूह, यसको नाम बेग्लै हुन्छ त्यसको नाम बेग्लै हुन्छ भरे जुराउँदाखेरि
यहाँ कोरोना लाग्यो भने के गर्छौ? यहाँ लागिसक्यो कोरोना।
यहाँहरूले यो समूह, यो यतापट्टिको समूह जसलाई अघि क र ख गरेर छुट्याइएको थियो यहाँ सजिलाका लागि, क समूहको यो भेलामा आजको यो समूह गठन गर्नका निमित्त यहाँ भएका यहाँ उपस्थित हुने मध्ये ज्येष्ठ नागरिक महेश्वर कार्कीज्यूको अध्यक्षतामा यो समूह सञ्चालन हुने हुँदा उहाँलाई अध्यक्षता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
के भन्छ ए गऱ्यौँ रहेछ, यहाँ तेरो यहाँ कोरोना लागेछ, कन्धमा कोरोना लागेछ, छोड्नु भन्। हो
र यस कार्यक्रमको प्रमुख अतिथि जनप्रतिनिधि बालकृष्ण कार्कीज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।
बाख्रा केही पर्दैन, काका भन्नु भन्छ, यस्तो पो भन्छ।
यहाँहरूकै अनुमति अनुसार अब कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि अघि हजुरले टिप्नु भएको कहीँ छ होला नि,
पो थियो,
एउटा पाना थियो,
एउटा छुट्टै छुट्टै पाना छ, छुट्टै पाना
अलग्गै पाना थियो होइन?
एउटा पानामा थियो, त्यो पछाडि टिप्नु भएको होइन सर?
छुट्टै पाना छ,
सर तपाईँले बोक्नु होइन, यहाँ सरले बोक्नु भएको पछाडि चाहिँ हो, त्यसमै छ
होइन, अलग्गै पाना थियो। त्यही हो, त्यसैमा हो सर।
छुट्टै पाना।
पछाडिपट्टि त्यहीँ छ।
त्यसैमा।
ल ठिक छ।
छ।
र फलानाको अध्यक्षतामा बैठक बसी भन्ने कुरा सकेपछि अब सुरु गर्नु। अब हजुरले नै भनिदिने बेला भयो।
ल ल ल, गर्दै गरौँ सर, म लेखिरहन्छु ल।
त्यसपछि उपस्थितिहरू देखाउनु पऱ्यो। कति 19 जना भने चाहिँ 20 21वटा लाइनहरू छ।
एउटा ऊ नै पर्छ सर।
भोलि चिया खान जानुपर्छ।
यिनै नाम लेखिदिउँ न हो भटाभटी, यतापट्टि क वाला नाम लेखिदिउँ
कपट्टिको कपट्टि लेख्यौँ,
भोलि पार्टी।
न यसमा।
खपट्टिको खमा लेख्यौँ, दुइटामा लेख्नु गर्दा दुईवटा नाम लेखौँ।
पार्टी हौ भोलि उहाँ सरहरूको दसैँ।
अब सरले पनि लेख्दै गर्नुहुन्छ, अर्कोले पनि यसो खेसरा नि फर्मेट उयोहरू नि त्यो चाहिँ गर्दै गर्नुपर्ने भयो। जस्तै यो समूहको नाम एकैछिनमा त सकिहालिन्छ यहाँ।
गोपाल सर
ल यतापट्टि लाग्दै गरौँ। यो समूहको पनि नाम राख्नुपर्ने हुन्छ हामीहरूले, समूहको नाम राख्नुपर्ने त्यही छ नि होइन?
यता बस्छ माथिपट्टिको लेख्नु होइन, गोपाल यता तलपट्टिको लेख्नु न, त्यहाँ बसेर बडाउनुपट्टिको लेख्नु र खको त्यहाँ नाम लेख्नु र बडा त्यहाँ
हो, समूहको नाम, यो समूहको नाम के राख्नुहुन्छ तपाईँहरू सबैजनाको सोचमा?
कपिल।
ठिकै।